नमस्कार नेपाली दाजुभाइ तथा दिदीबहिनी, स्वदेश वा विदेश जो जहाँ जहाँ रहे पनि अहिले घटिरहेको घटनाहरू, मान्छेले 50 लाख दिनमा असुली गर्दाखेरि नि गृहमन्त्री राजीनामा दिँदैन थिए पुरानो पार्टीले। अहिले एउटा कुरो सुन्नु पाएको छैन, राजीनामा सुरु हुन्छ। यो अहिले बालेन शाह चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीका बालेन शाह चाहिँ अब यो मतियारहरूको पछि नै लाग्यो हो कि जानेर बुझेर काम गरेको, यो चाहिँ हामी जान्दैनौँ। यो गर्नु सक्दैन, तपाईँले चाहिँ ह्यान्डलिङ गर्नु सक्दैन भनेदेखि गाह्रो पर्ला है। हेर्नुहोस्, यो काँचो बुद्धि जस्तो देख्यो, उरेन ठेउला जसले जे भने त्यही मान्ने हिसाबले चाहिँ जानुभयो भनेदेखि तपाईँको सरकार, तपाईँको त के भने हामी नेपाली जनताको सरकार धेरै दिन टिक्दैन। यो बिचौलियाले नै चलाउने हो। बिचौलियाले भनेको तपाईँले मान्ने रहेछ भन्ने कुरो चाहिँ हामी नेपाली जनतामा प्रष्ट हुन आएको छ। अर्को कुरा के सोध्नुहोस् भनेदेखि तपाईँलाई हामीले त्यो ठाउँमा त्यसै राजीनामा मात्रै लिने भनेर पठाएको छैन, गर्ने मान्छेहरूलाई चाहिँ गर्न दिन पठाएको हो। सत्य तथ्य नबुझिकन तपाईँहरूले चाहिँ अहिले राजीनामा भट्टाभट गर्ने, यता गर्ने उता गर्ने, कि तपाईँहरूले अब 5 वर्षपछि हामीलाई दिने हो भोट। एउटा कुरा ख्याल गर्नुहोस्, यो बिचौलियाहरूको पछि तपाईँ नि लाग्नु भएको छ भन्ने कुरो चाहिँ हामी नेपाली जनतामा प्रष्ट हुन्छ। नभएदेखि तपाईँको चाहिँ भोलि गृहमन्त्री फेरि तपाईँ के भिजुअल देखाउनु बस्यो र त्यहाँ? काम गराउनुहोस् त, काम लिनुहोस्। प्रधानमन्त्री त तपाईँ आफै बनाए त होइन, हामीले त ज्यानमाया छोडेर चाहिँ खाइ नखाइ त्याग गरेर चाहिँ तपाईँलाई प्रधानमन्त्री दिएको। दिने भए त तपाईँलाई 5 दिने के भन्छ त्यो 21 23 24 को जनआन्दोलनमा नि गर्ने भनेको नि, लङ्गै समय गर्छ भनेर जनताले दिएको छ। यसमा चाहिँ तपाईँले ध्यान पुऱ्याउनुलाई, ध्यान पुऱ्याउनु होला, ध्यान पुऱ्याउनु होला। केटीकेटी पाराले नजानुहोस्। तपाईँहरू अरू सरकार आउने बित्तिकै तपाईँहरू सिधै चाहिँ जेनजीहरूलाई चाहिँ अगाडि लाएर चाहिँ बाल्यहरू चाहिँ बालबालिका मारेको भने तपाईँहरूलाई जेल हालिन्छ नि पुरानो पार्टी, मेरोमा थुक्क गर्नुहोस्। म पनि यति अनुभव व्याख्या व्यक्ति छु। केटीकेटी पाराले वाज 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 उम्लेर जाने ख्वात्तै हुने त काम भएन नि, दिगो तालले जानु सक्नु पऱ्यो नि त। सब काँचो काम गरेको छ, खालि काँचो काम, पक्की काम गरेर देखाउनुहोस् न। कुन काम गर्दा के हुन्छ, जनतालाई कति खुसी पार्दै जाने, कसरी सम्हाल्दै जाने। अहिले चारैतिरको आक्रमणमा तपाईँ पर्नुहुन्छ, हेरिराख्नुहोस्। यो कुरामा चाहिँ मैले बाचा हानिदिएको छु। म त राष्ट्रिय स्वतन्त्रवादी के नै गर्छ कसै गर्छ भनेर हामी नेपाली जनता चाहिँ यत्रो आशा र भरोसा बोक्नु चाहिँ यो बेकार जस्तो लागेको छ। तपाईँको सरकार धेरै होइन, 5 वर्ष टिकाएर देखाउनुपर्छ। यही तालले हो भनेदेखि तपाईँ एक्लै भोलि सिंहदरबार छोडेर हिँड्नुपर्ने अवस्था। त्यो मात्रै होइन, तपाईँलाई मैले भनिरहेको छु, जेनजीको अगुवाई र बालेन शाहलाई जेलमै सडाएछ मलाई भन्नुहोस्। पुरानो पार्टीले यो भूमिका उनीहरूले खेलाएर चाहिँ विभिन्न मिडिया काउन्सिल युट्युबर किनेर चाहिँ अगाडि लगाइसकेको छ। यो कुरोलाई बुझ्यो खोइ राष्ट्रिय स्वतन्त्र पार्टीले? सुनेको भनेर हावाको भरमा चाहिँ तपाईँहरूले चाहिँ राजीनामा दियो भने लु अब आउने गृहमन्त्री ड्याम कि ड्याम यसरी काम गर्न सकोस् त। दम हुने मान्छे चाहिँदैन, गर्ने मान्छेलाई त नेपालमा कि खाल्टो भर्छ कि ताल भर्छ कि उडाएपछि उडाएको उडाइ बनाइदिन्छ। यो पनि हामीलाई चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीमा अलिक शङ्का चाहिँ लाग्न लागिसकेको छ है। धेरै दिन नहुँदा नै अलिकति शङ्का लागिसकेको छ जनतालाई। यता कता गर्दै जाँदाखेरि आफै दोब्रिने हो कि भोलि जनताको शिर ढालिदिने हो कि, खोइ आशा नै के चाहिँ भयो त? गर्ने मान्छे नै तपाईँहरूले चाहिँ राजीनामा मागिसकेपछि केही हुनु हुँदैन, राजीनामा माग्ने त्यो त भएन नि त। तपाईँहरूले जानेर बुझेर अनुसन्धान राखेर होला, अनुगमन राखेर होला, आफ्नो पार्टीको चाहिँ मिटिङ हुन्छ होला, विभिन्न बैठक हुन्छ होला, भ्याट्टा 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 उ गरेर हुन्छ। अब फेरि 5 वर्षपछि तपाईँहरूले चाहिँ घर घर जानु नपर्छ के? भोट माग्नुलाई घर घर जानु नपर्छ। राष्ट्रिय स्वतन्त्र भनेपछि भोट यत्तिकै झर्ने बनाउन सक्नु, यही तालले झार्नुहुन्छ। तपाईँको मान्छे धेरै कुडिसकेको छ हेर्नुहोस् पार्टीभित्र। अब हामी जनता नै शङ्का भइसक्यो।
के लाटोले पाएको पाएको बोक्रेसित खाएको? देश चलाउने हो यो घर चलाउने होइन। घरमा त श्रीमान श्रीमती नमिलेपछि पूर्व र पश्चिम हुन्छ, अडित भएर जानु पऱ्यो नि त। भनेपछि राष्ट्रिय स्वतन्त्र पार्टीका विभिन्न मान्यगणहरू सबैजनाले अध्ययन गर्नुहोला। पार्टी एक वर्ष सरकार नटिकाउला, यसमा ख्याल गर्नुहोला। एउटा कुरो के भनेको छ प्रचण्डले, यिनीहरू जति उफ्रेनी देखिसकेको छ, यिनीहरू हेर्दै जाउँ भनिसकेको छ। त्यो कुरो पुग्नु गएको छ। अनुभवी र भर्खर गएर चलाउनु फरक हुन्छ। दिगो तालले अडित तालले जानु सक्नु पऱ्यो नि त। वाइ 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 मात्रै गएर भएन। गाँठो कहाँ खुसिन्छ कहाँ खुसिँदैन त्यो राम्रो बाँधेर जानु पऱ्यो नि त। जुनै पनि नयाँ पार्टीका मान्यज्यूहरू आफू तल पर्ने हिसाबले पढाइ मात्रै ठुलो हुने होइन कि अनुभव पनि चाहियो। डिग्री पढ्ने नि के गर्दैन, त्यही 8 क्लास पढ्ने केपी ओलीले नि चलाएको थियो नि त देश त। उसले भ्रष्टाचारी पनि लुकाएको थियो, यत्रो यत्रो चाहिँ मतियारहरू चाहिँ लुकाएको रहेछ, ज्यानमारा पनि लुकाएछ। उसले दिनमै 50 लाख असुलेका गृहमन्त्री टिकाएकै थियो। उसँग त केही न केही क्षमता त रहेछ नि। खोइ तपाईँहरू पढेको के क्षमता भयो? तपाईँहरूलाई भोट दिनु त हामीले बेकार जस्तो लागिसकेको छ, ज्यान माया छोडेर। रविको लागि त हामी त पहिलोचोटि लगेर चितवन मार्न लाँदाखेरि त भाटा नि खाएको छौँ जिल्ला प्रहरी कार्यालय अगाडि। हुन त मान्य भइसक्यो, नबोल्ला, त्यो आफ्नो ठाउँमा छ, ठुलो भन्ला, अब हामी आकाशै छोयो भन्ला, त्यो होइन। तपाईँहरूले आफ्नो खुट्टामा आफै बन्चरो नहान्नुहोस्। तपाईँहरू अझै पनि केही बिग्रेको छैन। तपाईँहरूले राम्रो सम्हालेर गर्नु सक्नु गर्नुभयो, गर्नु भएन भनेदेखि तपाईँहरूलाई चाहिँ हेर्नुहोस् कसरी दबाउँदो रहेछ अरू पार्टीले, त्यतिखेर थाहा पाउनु होला। हामीले दिएको भोट खेर नजाओस्। यसो मैले अनुगमन गर्दा हामीले दिएको भोट खेर गयो। प्रधानमन्त्रीले अब सबैको राजीनामा मात्रै लिने, प्रधानमन्त्री एउटै बसेर देश हाँक्छ। हेरौँ अब आउने गृहमन्त्री कस्तो आउँदो रहेछ, कसरी चलाउँछ। यो जेनजी आन्दोलन केही पनि होइन, अझ उग्र हुनसक्छ यो तालले गयो भने। सरकारको जग भन्नु नै जनता हो, राज्यको जग भन्नु नै जनता हो। जनतालाई खेलबाड गर्यो कुनै पनि पार्टीका, पार्टी भनेको जनताले बनाउने हो, धर्मशाला भनेको पानी छेक्छ छेक्दैन, पानी छेक्न सक्नु पर्यो। त्यसो हावाहुरीमा चलेर चाहिँ भएन। त्यो कारणले गर्दाखेरि अहिले नयाँ पार्टीका सबै मान्यज्यूहरूले राम्रो सोचेर अध्ययन गरेर मात्रै सम्हाल्नु होला, जुनै कार्यालय सम्हाले पनि, तर काँचो तालले नसम्हाल्नु होला। सक्दै सक्दैन हामी जस्तो अनपढलाई बोलाउँछौँ, हामी चलाउँछौँ, राम्रो तालले हामी चलाउँछौँ। कसरी चलाउनु पर्छ, कसरी के गर्नुपर्छ हामीसँग छ अनुभव। हामीले यी घुसखोरी भ्रष्टाचारीको ढोका ढोका बसेर चाहिँ हामी पनि केही न केही अनुभव लिएका छौँ। पढाइ नै ठुलो हुँदैन, मानिसको अनुभव पनि चाहिन्छ। इन्जिनियर पढेर आएकोले के गर्छ? डाटा हेरेर बस्छ। मिस्त्रीले के गर्छ? गएर ठ्याक ठ्याक सामान टिपेर लगेर जोड्छ, जुन मेसिनको पनि त्यसले क पढेको हुँदैन। यो कुरोलाई चाहिँ तपाईँहरूले एकदम गहिरो तालले हेर्नु नहेर्नु, तर तपाईँहरूको अहिलेको स्थिति, तपाईँहरूको पारा देख्दाखेरि चाहिँ हामी नेपाली जनतालाई एकदम खुसी छ। यही तालले हो भने तपाईँहरूले त 5 वर्ष होइन कि 5 महिना पनि सरकार चलाउनु चाहिँ हुन्न। हामी जनतामा चाहिँ अलिकति शङ्का र आशंका बढ्दै गइसकेको छ।
म धेरै भन्न चाहन्न, धेरै बोले तितो हुन्छ भन्दै मेरो भनाइ यहीँ टुङ्ग्याउँछु। हस् त, धन्यवाद। तपाईँहरूले 5 वर्ष कार्यकाल चलाएर देखाउनुहोस्, तर यही तरिकाले फेरबदल भयो भने तपाईँहरू नाङ्गे झार, हामीले दिएको भोट खेर जान्छ भन्दै मेरो शब्द यहीँ टुङ्गाएँ। हस् त, धन्यवाद।